नमस्ते, म डाक्टर विनोद बिजुक्छे। म अर्थोपेडिक स्पाइन सर्जन, हाड जोर्नी तथा स्पाइन रोग विशेषज्ञ। मेरुदण्ड बाङ्गो हुने समस्यालाई हामीले स्कोलियोसिस भनेर भन्छौँ। त्यो स्कोलियोसिस भनेको चाहिँ नि के हो भने नर्मल्ली मेरुदण्ड भनेको यस्तो हुन्छ है। हामीले यो मेरुदण्ड हेर्दाखेरि अगाडिबाट हेर्दाखेरि सिधा छ, यसलाई साइडबाट हेऱ्यौँ भने यो एस जस्तो आकारको छ, यो चाहिँ नर्मल हो। यसमा यो माथिको घाँटीको भागमा 7वटा बोन हुन्छ, त्यसपछि छातीको भागमा 12वटा बोन हुन्छ, त्यसपछि कम्मरको भागमा 5वटा बोन हुन्छ, त्यसपछि सबभन्दा तल हाम्रो बस्ने एरियालाई चाहिँ नि हामीले स्याक्रम भनेर भन्छौँ। यो 5वटा बोन जुटेर एउटै बनेको हुन्छ। हाम्रो मेरुदण्डको संरचना चाहिँ यस्तो हुन्छ। यो सानो सानो बोनहरू मिलेर बन्ने भएको कारणले गर्दाखेरि यो मुभ पनि गर्ने भयो। यहाँ माथि टाउको हुन्छ, हैन। यो चाहिँ नि नर्मल आकार, अगाडिबाट हेर्दाखेरि सिधा, साइडबाट हेर्दाखेरि एस जस्तो आकारको। अब कहिलेकाहीँ केही कारणले गर्दाखेरि यो मेरुदण्ड चाहिँ यसरी बाङ्गो भएर जान्छ के। यसरी यो बाङ्गो भएर गएको समस्यालाई हामीले स्कोलियोसिस भनेर भन्छौँ। स्कोलियोसिस भनेको एउटा चाहिँ नि जन्मदेखि नै पनि हुनसक्छ। जन्मिँदाखेरि आमाको पेटमा बच्चाको डेभलपमेन्ट हुँदाखेरि जुन हिसाबमा यो सानो सानो हड्डीहरू बन्नुपर्ने हो त्यो बनेन, आधा आधा मात्रै बन्यो भने यो ग्रोथ हुँदाखेरि बाङ्गो भएर ग्रो हुने भयो। अथवा यो त सबै छुट्टा छुट्टै बोनहरू छन् नि त, यो छुट्टा छुट्टै बोन नभएर एकातिरको मात्रै छुटियो, एकातिर छुटिएन भने एकातिरबाट मात्रै बढ्दै जाने भयो, अर्कोतिर बढ्न पाएन, त्यसले गर्दाखेरि पनि बाङ्गो हुँदै जाने भयो। यसलाई हामीले कन्जेनाइटल स्कोलियोसिस भनेर भन्छौँ। त्यो भनेको जन्मदेखि नै हुने बाङ्गोपना भयो। अर्को बाङ्गोपना भनेको हामीले इडियोप्याथिक स्कोलियोसिस भनेर भन्छौँ। त्यो भनेको कारण के हो भन्ने कुरा थाहा छैन, अहिले रिसर्चकै फेजमा छ। विभिन्न कारणले गर्दाखेरि हुनसक्छ भनेर रिसर्चमा देखाइराखेको छ, तर एक्ज्याक्ट यही कारणले गर्दाखेरि हुन्छ भन्ने कुरा चाहिँ थाहा छैन। त्यसलाई हामीले इडियोप्याथिक स्कोलियोसिस भनेर भन्छौँ। धेरैजसो यो इडियोप्याथिक स्कोलियोसिस चाहिँ नि 10 वर्ष उमेर क्रस गरिसकेको बालबालिकाहरूमा देखिन्छ, छोरीहरूमा बढी देखिन्छ। 7जना छोरीमा देखियो भने एकजना छोरामा देखिन्छ। त्यो चाहिँ कसरी थाहा हुन्छ? आमा बुवाले अथवा स्कुलमा साथीहरूले अथवा टिचर्सहरूले उसको जिउ हेर्दाखेरि जिउ अलिकति नमिलेको जस्तो देख्ने, लुगा लगाउँदाखेरि लुगा नमिलेको जस्तो देखिने, हैन। त्यसपछि अनि ए के भएर रहेछ त ढाड भनेर हेर्दाखेरि बाङ्गो देखिन्छ क्या। यसलाई चाहिँ नि हामीले इडियोप्याथिक स्कोलियोसिस भनेर भन्छौँ। त्यो सँगैसँगै कतिपय मानिसहरूको चाहिँ न्युरोलोजिकल प्रब्लमले गर्दाखेरि, त्यो भनेको नसाको समस्याले, जस्तै पोलियो भएको छ अथवा सेरेब्रल पाल्सी भनेर भन्छौँ, हैन। त्यो चाहिँ नि दिमागमा अक्सिजनको मात्रा कम भएर एकातिरको भाग कमजोर हुने, एकातिरको भाग चाहिँ नि कडा हुने, त्यसलाई चाहिँ हामीले प्यारालाइटिक स्कोलियोसिस भनेर पनि भन्छौँ। अनि अर्को चाहिँ नि विभिन्न अरू सिन्ड्रोम्सहरूसँग मिसिएर आएको बाङ्गोपना पनि हुनसक्छ। बेसिकली यो 4 किसिमको चाहिँ नि बाङ्गोपना हामीले देखिएका छौँ। धेरै कारणहरूमध्ये एउटा कारण चाहिँ नि हर्मोनल डेफिसियन्सिजहरूले, क्याल्मोड्युलिन भन्ने एक किसिमको हर्मोन छ, त्यो हर्मोनले गर्दाखेरि हो कि भन्ने कारण छ। अर्को मेलाटोनिन भन्ने हर्मोनले गर्या हो कि भन्ने कुराहरू पनि रिसर्च भइराखेको छ। त्यो सँगैसँगै कहिलेकाहीँ जेनेटिक केही कारणहरू छन् कि भन्ने कुराहरू पनि रिसर्च गरिरहेको छ। तर एक्ज्याक्ट यही कारणले गर्दाखेरि भएको हो भनेर चाहिँ नि अहिले ठम्याउन चाहिँ नि सकिया चाहिँ छैन। सबैभन्दा पहिला त हामीले हेरेरै थाहा हुने हो। त्यसमा स्कुलमा टिचर्सहरूले, घरमा आमा बुवाहरूले पनि सजिलैसँग हेर्न सक्ने उपाय, त्यसमा हामीले हेर्दाखेरि अगाडिबाट अथवा पछाडिबाट हेर्दाखेरि यो कुमको लेभल छ नि, कुमको लेभल चाहिँ नि एउटा अलिकति माथि एउटा अलिकति तल देखिन सक्छ हेर्दाखेरि है। पछाडिबाट हेऱ्यौँ भने ढाडको एउटा भाग अलिकति उठेको जस्तो, एउटा भाग चाहिँ अलिकति दबिएको जस्तो देखिन सक्छ, हैन।
अनि त्यसपछि यो पेट र माथि छातीको बिचको भाग हेऱ्यो भने एकातिर चाहिँ अलिकति भित्र गएको जस्तो, अर्कोतिर चाहिँ बाहिर आएको जस्तो देखिन सक्छ। सिम्पल उपाय। योभन्दा पनि अझै सिम्पल उपाय भनेको चाहिँ बच्चालाई अगाडि निहुरिन लगाउने है, पुरै निहुरिन लगाएर हात दुइटै यसरी नमस्ते गर्न लगाएपछि पछाडिबाट हेर्दाखेरि ढाडको एउटा भाग चाहिँ अलिकति माथि, अर्को भाग चाहिँ अलिकति तल देखिन्छ। यसलाई हामीले एडम्स फरवर्ड बेन्डिङ टेस्ट भनेर भन्छौँ। यो चाहिँ नि सबभन्दा सहज उपाय हो ढाड बाङ्गो छ कि छैन भनेर हेर्ने। त्यसैले यो कुराहरू चाहिँ नि हामीले स्कुलमा टिचर्सहरूलाई पनि सिकाउँछौँ कि यसरी हेर्नुहोला बच्चाहरूमा छ कि छैन, किनभने छिट्टै पत्ता लाग्यो भने त्यसको उपचार पनि सहज हुन्छ, त्यसको उपचार पनि राम्रो हुन्छ र त्यसको उपचार गर्ने विधि पनि त्यति कम्प्लिकेटेड हुँदैन क्या। त्यसैले सिम्पल उपाय चाहिँ त्यो भयो। यदि त्यस्तो देखिसकेका छ भने अब त्यो साँच्चैकै बाङ्गो छ कि छैन भनेर कसरी थाहा हुन्छ त भन्दा एक्सरे गरेर थाहा हुन्छ। हामीले एक्सरे गर्छौँ, यो माथिदेखि तलसम्मको भाग, त्यो एक्सरे गरेर हेरिसकेपछि त्यसमा बाङ्गोपना छ कि छैन भनेर हामीले पत्ता लगाउन सक्छौँ। समयमै पत्ता लागेको छ र त्यो बाङ्गोपना धेरै छैन भने उपचार गर्ने प्रक्रिया एकदमै सहज छ क्या। त्यो चाहिँ के को आधारमा हामीले उपचार गर्छौँ भने एक्सरे गरिसकेपछि एक्सरेमा त्यो बाङ्गोपनाको एङ्गल, जसलाई हामीले एक्सरेमा नाप्छौँ कब एङ्गल भनेर भन्छौँ, त्यो भनेको चाहिँ नि त्यो कति बाङ्गो छ त, कति डिग्री बाङ्गो छ त भनेर हामीसँग एउटा मेजरमेन्ट गर्ने स्केल हुन्छ, त्यसबाट नाप्छौँ। त्यो नापिसकेपछि 25 डिग्रीसम्म अथवा 25 डिग्रीभन्दा कम छ भने केही पनि गर्नु पर्दैन। त्यसको लागि हामीले प्रत्येक 6 महिनामा अब्जर्भ गर्छौँ, प्रत्येक 6 महिनामा एक्सरे गरेर हेर्छौँ हैन। 25 डिग्री नै बसिरहेको छ भने अर्को 6 महिना फेरि एक्सरे गरेर हेर्छौँ, 25 डिग्री नै बसेको छ भने फेरि अर्को 6 महिना एक्सरे गरेर हेर्छौँ। तर कहिलेसम्म हेर्ने त त्यो एक्सरे गरेर भन्दा जबसम्म बच्चा स्केलेटली म्याच्योर हुँदैन भनेर भन्छौँ। त्यो भनेको चाहिँ के हो भने बच्चाको बढ्ने क्रम, हाइट बढ्ने क्रम जति बेलासम्म रुक्दैन त्यति बेलासम्म चाहिँ हेर्नुपर्छ। त्यो कसरी थाहा हुन्छ अब हाइट बढ्ने क्रम रुक्छ कि रुक्दैन भनेर भन्दा छोरीहरूको हकमा महिनावारी सुरु भइसकेपछि हैन, महिनावारी सुरु भइसकेको 2 वर्ष भइसकेको छ भने अब हाइट बढ्ने क्रम चाहिँ नि कम हुन्छ भनेर भन्छौँ है। छोराहरूमा हामीले त्यहाँ एक्सरेमा एउटा विभिन्न प्यारामिटरहरू हुन्छ कि त्यसलाई रिजस स्टेज भनेर पनि भन्छौँ, कुन हड्डी पलाएको छ कुन हड्डी पलाएको छैन भनेर हामीले एक्सरे गरेर हेर्छौँ। त्यसैले छोरीहरूमा चाहिँ नि 13-14 वर्षपछि अब हाइट बढ्दैन भन्ने कुराहरू हामीले ग्रसली हिसाब गर्न सक्छौँ। छोराहरूमा चाहिँ नि 16-17 वर्षसम्म उसको हाइट बढ्ने क्रम हुने भएकोले त्यति बेलासम्म चाहिँ नि हेर्छौँ होइन। त्यसैले यो 25 डिग्रीसम्मलाई के गर्ने भन्ने अब्जर्भ मात्रै गर्ने भयो। अब 25 डिग्रीदेखि 40 डिग्रीको बिचमा त्यो बाङ्गोपना छ भने के गर्ने, हामीले एक किसिमको पेटी हुन्छ जसलाई हामीले स्पाइनल ब्रेस भनेर भन्छौँ। त्यो स्पाइनल ब्रेस लगाइदिन्छौँ है। त्यो ब्रेसले के गर्छ त भन्दा त्योभन्दा बढ्नबाट रोक्छ। यदि 50 डिग्रीभन्दा माथि छ भने कुनै पनि उमेरमा त्यो चाहिँ अपरेसन गर्नुपर्छ। किन अपरेसन गर्नुपर्छ भने प्रत्येक वर्ष एक एक डिग्रीको हिसाबले बढ्दै जान्छ कि त्यो। सपोज आज बच्चाको उमेर 15 वर्ष छ र उसको त्यो एक्सरेमा हेर्दाखेरि 50 डिग्री छ भने बच्चा अब 30 वर्षको पुग्दाखेरि कति बढ्ने भयो, 15 डिग्रीले बढ्ने भयो नि, वर्षको 1 डिग्रीको हिसाबले बढ्यो भने त्यो 50 डिग्री प्लस अर्को 15 डिग्री जोड्दाखेरि 65 डिग्री पुग्ने भयो हैन। यदि त्यो 75 डिग्रीभन्दा माथि पुगेको छ भने त्यसले यो फोक्सो जुन बढ्ने क्रम र मुटुको जुन काम हुने गर्ने क्षमतालाई त्यसले कम गरिदिन्छ। त्यो कारणले गर्दाखेरि एउटा समयमा फोक्सोको र मुटुको जुन फङ्सन, जुन काम हुनुपर्ने हो त्यो चाहिँ नि रिड्युस हुने भएको कारणले गर्दाखेरि उसलाई छोटो सानो उमेरमा नै अक्सिजन चाहिने हुनसक्छ कि।
त्यसैले अहिले 15 वर्षको उमेरको बच्चालाई हामीले ऊ 40 वर्ष पुग्दाखेरि कस्तो हुन्छ, 50 वर्षको उमेर पुग्दाखेरि कस्तो हुन्छ, त्यति बेला आउने समस्यालाई जोगाउनको लागि आज अपरेसन गर्नुपर्छ अथवा आज उपचार गर्नुपर्छ। त्यसैले यो हिसाबमा 25 डिग्रीसम्म छ, त्यसलाई केही पनि गर्नु परेन, हामीले अब्जर्भ मात्रै गर्छौँ। 6 महिनामा हामीले एक्सरे गरेर हेर्छौँ कति डिग्री बढ्छ भनेर। 25 डिग्रीदेखि 40 डिग्रीको बिचमा छ, एउटा पेटी दिन्छौँ। 50 डिग्रीभन्दा माथि छ, हामीले सर्जरी नै गर्नुपर्छ। अब त्यो 40देखि 50 डिग्रीको बिचमा छ भने के गर्ने त भने त्यसमा चाहिँ नि बच्चाको बढ्ने उमेर छ, भर्खरै महिनावारी सुरु भएको छ अथवा छोराको उमेर चाहिँ 12-13 वर्षको मात्रै छ भने त्यस्तोमा वात्त त्यो बाङ्गोपना बढ्न सक्छ, त्यस्तो बेलामा उपचार गर्नुपर्छ। होइन भने अब महिनावारी पनि भएको 2 वर्ष भयो होइन, अनि छोराको हकमा चाहिँ 15-16 वर्ष पुगिसकेको छ भने अहिले हामीले अब्जर्भ गर्न मिल्छ। विशेष गरेर बच्चाहरूमा स्कुल जाने बेलामा, अनि स्कुलमा त साथीहरूसँग हुन्छ नि त ऊ, अनि साथीहरूको ढाडहरू सबै सिधा हुन्छ, लुगा लगाएको पनि चट्ट मिलेको देखिन्छ होइन, सबै कुराहरू देखिन्छ। अनि आफ्नो ढाड चाहिँ नि बाङ्गो भएको, आफ्नो चाहिँ नि शरीर नमिलेको, लुगा लगाउँदाखेरि पनि नमिलेको हुँदाखेरि बच्चाहरूमा एउटा साइकोलोजिकल असर गर्छ क्या। त्यसैले त्यो एउटा एकदमै जरुरी पार्ट हो, बच्चाको साइकोलोजिकल एस्पेक्टलाई हामीले ध्यान दिनुपर्छ। दोस्रो कुरा चाहिँ नि एकदमै जरुरी कुरा, जसलाई हामीले अघि पनि भने कार्डियो पल्मोनरी डिकम्पेन्सेसन भनेर भन्छौँ हाम्रो मेडिकल भाषामा। त्यो भनेको कार्डियो भनेको मुटु, पल्मोनरी भनेको फोक्सोको डिकम्पेन्सेसन भनेको त्यसको काम गर्ने क्षमता कम भएर जाने। त्यो चाहिँ नि फोक्सो बस्ने जुन घर छ होइन, त्यो त यो छातीमा हुन्छ नि त होइन, छातीको जुन एरिया हो त्यो चाहिँ सानो हुँदै गएको छ भने फोक्सो जुन हिसाबमा ठुलो हुनुपर्ने त्यति हुन पाउँदैन, नपाएपछि त फोक्सो सानो हुने भयो नि। फोक्सो सानो फोक्सोले अक्सिजन जति मात्रामा आफ्नो शरीरलाई चाहिने तान्न सक्नुपर्ने हो त्यति तान्न सक्दैन नि होइन। त्यो कारणले गर्दाखेरि उसलाई बढी अक्सिजन चाहिने हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ नि बाहिरबाट अक्सिजन लगाएर बस्नुपर्ने हुनसक्छ कि त्यो चाहिँ नि एउटा एकदमै इम्पोर्टेन्ट कुरा हो। र यो बाङ्गोपना जति बढ्दै गयो त्यति उपचार गर्न गाह्रो हुन्छ सर्जनलाई पनि होइन। जति कडा हुँदै गयो त्यति नै सर्जरीको रिस्क पनि बढ्दै जान्छ है। त्यसैले छिटो पत्ता लाग्यो र टाइममा पत्ता लागेको छ र त्यो बाङ्गोपना सानो डिग्रीमै छ भने त्यसको उपचार पनि एकदमै राम्रो, पछिसम्मलाई पनि फाइदा गर्ने हुन्छ।